नेपालको राष्ट्रिय गान आउँछ तपाईँलाई?
आउँछ।
गाएर सुनाइदिनुहोस् न त।
सयो थुङ्गा मलाई एउटा एउटै माला नेपाली, सर्वभूमि फैलिएका मेची महाकाली, प्राकृतिक कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले अखण्ड। अलि त्यस्तै छ।
त्यस्तै छ। मध्य प्रदेशको राजधानी कहाँ है?
मध्य प्रदेश के राजधानी काठमाडौँ है।
जी, काठमाडौँ। उहाँले भन्नुभयो कि मध्य प्रदेशको राजधानी काठमाडौँ हो। दर्शकवृन्द, कतिवटा प्रदेश छ तपाईँलाई?
सातवटा।
सातवटा। सातवटा प्रदेशको नाम भन्नुहोस् त।
के अरे त्यो सर, त्यो अल्झिरहेको छु क्या सर।
भन्नुहोस् न तपाईँ प्रदेश।
हजुर, अल्झिरहेको छु अलि यस बारेमा।
हजुर,
हजुर, अल्झिरहेको छु।
थाहा छैन?
अलिअलि केही बिर्सिरहेको छैन,
भन्नुहोस् न सातवटा प्रदेशको नाम।
अलिक बिर्सिरहेको छु, ध्यान छैन त्यति।
जुन जिल्लामा छ यो जिल्लाको नाम के छ?
नेपाल।
नेपाल। यो बालबालिकालाई सोध्नुपर्ने हो कि जुन जिल्लामा छ यो जिल्लाको नाम नेपाल छ। दर्शक, नेपालमा कयको प्रदेश छ?
नेपाल में सात गो।
सातको प्रदेश। सातको प्रदेशको नाम को हो त?
सातों प्रदेश नेपाल प्रदेश है, मध्य।
यहाँका जनप्रतिनिधिहरूलाई यो विषयमा जानकारी छ कि छैन? यहाँको वडा अध्यक्षलाई जानकारी छ कि छैन? यहाँका मेयरज्यूलाई जानकारी छ कि छैन? यहाँका हरेक जनप्रतिनिधिहरूलाई यो विषयमा जानकारी छैन भने हामी जानकारी दिन चाहन्छौँ उहाँहरूलाई कि यो अवस्था कस्तो खालको छ भने तपाईँहरू बुझ्नुपर्ने हुन्छ कि बालबालिकाहरूसँग किन यस्तो खालको विभेद भइरहेछन्। यी विषयमा हामी के प्रधानमन्त्री कोन छ?
नेपाल के प्रधानमन्त्री।
दर्शकवृन्द, आज उपस्थित भएका छौँ रामनगर गाउँपालिका वडा नम्बर 5 मा बिर्ता टोलमा, जुन विद्यालयको अवस्था यति नाजुक भइसकेका छन्, जुन अवस्था यहाँका बालबालिकाहरूलाई भोग्नुपर्ने अवस्था छन्। यहाँका जनप्रतिनिधिहरूलाई यो विषयमा जानकारी छ कि छैन, यस विषयमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रो देशमा तीनटा सरकार छन्, जुन सरकारको कुनै अर्थ रहँदैन, किनकि जब विकास हुँदैन सरकारको अर्थहीन हुन्छन्। स्थानीय सरकारले 70% बजेट खाने गर्छन्, तर एउटा पनि विकासको मामलामा या शिक्षाको विकासमा एउटा पनि सुधारको कार्य अगाडि बढाउँदैनन्। हाम्रो देशमा 28% केन्द्र सरकारले, 2% प्रदेश सरकारको छन्। हामी भन्न चाहन्छौँ यहाँका प्रदेश सरकारलाई कि तपाईँहरूले 2% नदिए पनि हुन्छन्, किनकि यहाँ तपाईँलाई कुनै काम लाग्दैन। तपाईँहरू मोबाइल र फेसबुक मात्र चलाएर भिडियो हेरेर बस्नुहुन्छ। त्यो तपाईँ नीति नियम र कानुन बनाउने ठाउँमा तपाईँहरू आफ्नो गेम खेलेर समय बिताउनुहुन्छ। ती हामी नेपाल सरकारलाई आग्रह गर्न चाहन्छौँ कि तपाईँ त्यही 2% बजेट ती महावीर पुनलाई दिइहाल्नुहोस्। उहाँले यो देशको भविष्य उज्जवल बनाइदिनुहुन्छ, किनकि उहाँ वैज्ञानिक हुनुहुन्छ, उहाँ राम्रो भविष्य हुन्छन्, सम्भावना हुन्छन्। किनकि उहाँलाई नदिएर उहाँलाई दियो भने राम्रो हाम्रो देशको लागि हितकार हुन्छन्। हामी यस्तै एउटा विद्यालयमा आएका छौँ, जुन विद्यालयको पूर्वाधार एक राम्रो अवस्थामा छैन। आउनुहोस्, यहाँका जानकारीले कुन अवस्थामा छन् यहाँका विद्यार्थीहरू छौँ। यो भवन हेरेर हेर्न सक्नुहुन्छ कि कुन बेलाको यो भवन होला। यो विद्यालयको स्थापना 2049 सालमा भएको थियो, तर अहिलेसम्म कुनै विद्यालयको कुनै अवस्थाको विषय बनेका छैन। हामी यो विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शकवृन्द, यी गरिब बच्चाहरूको कुन अपराध होलान् जसको शिक्षामाथि यति ठुलो विभेद भइरहेको छन्। यस विषयमा कसैको ध्यान आकर्षण भइरहेको छैन। आउनुहोस्, यी बालबालिकाहरूको कस्तो खालको गुणस्तरीय शिक्षा पाइरहेका छन्, यस विषयमा जानकारी लिउँ।
हजुर, मेरो तर्फबाट तपाईँलाई छ नमस्कार छ सर।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ लखिन्द्र यादव हो।
तपाईँ यो विद्यालयमा विगत कति वर्षदेखि पढाइराख्नु भएको रह्यो?
म त 2 सालदेखि।
2 सालदेखि।
हजुर, यहाँ त 500 मात्र छ, 5 एकसम्म।
कति कक्षा कोठा छ? यो कक्षा कोठा कति छ?
यो 5 छ।
5 छ। यो कक्षा कोठा 5।
हजुर हजुर।
हामी यहाँ 5का बालबालिकाहरूसँग केही शब्द सुन्न चाहन्छु कि कस्तो पढाइ लेखाइ छ। के नाम छ नानी?
मेरो नाम चञ्चला कुमारी यादव हो।
घर कहाँ छ?
बिल्ताटोला।
कक्षा 5 मा पढिरहेको।
Yes sir.
विद्यालयको नाम के छ?
श्री प्राइमेरी स्कुल विद्यालय बिल्ताटोला रामनगर 5।
प्रधानाध्यापकको नाम?
लालबाबु यादव।
लालबाबु सन्डेको स्पेलिङ बोल त नानी।
यादव। SUNDY Sunday.
नेपालमा कतिवटा प्रदेश छ?
17।
17वटा।
7।
तपाईँ किन भनिराख्नु हुन्छ सर? म यहाँ छु। सर्लाही जिल्लाको सदरमुकाम कहाँ पर्छ? मध्य प्रदेशको राजधानी कहाँ छ?
जनक।
जनकपुर। नेपालको राजधानी?
यो बालबालिकाहरूलाई नेपालको राजधानी पनि थाहा छैन। दर्शकबिन, यो अवस्था कस्तो होला? म अर्को के नाम छ नानी?
मेरो नाम सीता कुमार पण्डित।
सीता कुमारी पण्डित। स्कुलको नाम?
श्री प्राइमरी बिर्ताटोल रामनगर 5।
रामनगर 5। कति सालमा विद्यालयको स्थापना भएको छ? थाहा छैन। कति कक्षामा पढिरहेको?
3।
कै क्लासमा पढिछ?
4।
4 में। 5 का पाठ पढा त।
5 का 5, 5 2 10, 5 3 15, 5 चौका 20, 5 4 25, 5 6 30, 5 7 5 8 40, 5 48, 5 1 50।
5 में 4 से गुणा कर दिए कितना?
5 से 4 गुना कर दिया। 5 से गुना।
यो बालबालिकाहरू हेर्नुहोस् कि यो 5 गुणे 4 कति हुन्छ, यो बालबालिकालाई थाहा पनि छैन। यहाँ कस्तो अवस्था होला। यो बालबालिकाको जनसङ्ख्या पनि हेर्न सक्नुहुन्छ कि यो विद्यालयको अवस्था कस्तो खालको छन्। यहाँ पढाइ राम्रो भएको भए यो विद्यार्थीको जनसङ्ख्या यति हुँदैन थियो होला। कि यहाँ यो बालबालिकाहरूको कुन अपराध छ कि जुनले यिनीहरू यस्तो अवस्था भोगिरहेछन्, यिनीहरूले शिक्षाबाट वञ्चित गरिएका छन्। विद्यालय मन्दिर जस्तो पवित्र ठाउँ हुन्छन् जहाँ हाम्रो देशमा भेदभाव हुन्छन् धनी र गरिबको। यो गरिबको छोराछोरी छन्, यिनको आमा बुबाले नेपाल सरकारलाई, यहाँका जनप्रतिनिधिहरूलाई कर दिन्छ कि दिँदैन, उनीहरूसँग किन यस्तो भेदभाव हुन्छन्? यिनीहरूलाई केही पनि थाहा छैन यो विषयहरूमा। कति नाम हो बुबा?
मेरो नाम खुशबु कुमार यादव।
कै हो विषय, कै हो 5 क्लासमा?
6 गो।
6 गो विषयको नाम बोला त।
नेपाली, इङ्ग्लिस, गणित, विज्ञान, जीव विज्ञान, स्वास्थ्य, सामाजिक।
सामाजिक के इंग्लिश में कथी कहै छै?
सोसल।
सोसल के स्पेलिङ बोला त। स्वास्थ्य के इंग्लिश में कथी कहै छै?
सोसल।
सोसल।
ना।
स्वास्थ्यलाई इङ्ग्लिसमा के भन्छ? बालबालिकाहरूलाई थाहा पनि छैन। आउनुहोस् हामी शिक्षकज्यूसँग केही सोधपुछ गरौँ। यो बालबालिकाहरूलाई केही पनि जानकारी छैन यो विषयमा, के भन्नुहुन्छ?
हजुर। अब यिनीहरूलाई त पढाइ राम्रै हुन्छ।
तपाईँ कतिसम्म पढ्नु भएको?
अनि के म ब्याचलर के अरे 2 वर्ष पढेर छाडिदिएको छु।
हजुर, ब्याचलर?
हजुर, 2 वर्ष पढेर छाडिदिएको छु।
ब्याचलर 2 वर्ष पढ्नु
सर्टिफिकेट इन्टरको सर्टिफिकेट इन्टरको।
इन्टरको।
हजुर,
कति सालमा तपाईँ एसई इक्जाम दिनुभएको? एसएलसी 2060मा।
2060को लास्टमा। हजुर
तपाईँ यो विद्यालयमा पढाउँदाखेरि तपाईँसँग शिक्षा आयोगबाट लाइसेन्स छ कि निमावि?
हजुर, निमाविको लाइसेन्स छ नि मेरो म्याथबाट। हजुर,
नेपालमा कतिवटा प्रदेश छ तपाईँलाई?
7वटा।
सातवटा। सातवटा प्रदेशको नाम भन्नुहोस् त।
के अरे त्यो सर यति अल्झिरहेको छु क्या सर।
भन्नुहोस् न तपाईँ प्रदेशको नाम।
हजुर, अल्झिरहेको छु अलि यस बारेमा।
हजुर,
हजुर, अल्झिरहेको छु अलिअलि, केही बिर्सिरहेको छैन,
थाहा छैन? भन्नुहोस् न सातवटा प्रदेशको नाम।
अलिक बिर्सिरहेको छैन, ध्यान छैन त्यति।
एक दुईवटा पनि प्रदेशको नाम थाहा छैन?
मधेस प्रदेश छ, बागमती प्रदेश छ, बागमती, त्यही त्यही
हजुर। नेपालको राष्ट्रिय गान आउँछ तपाईँलाई?
आउँछ।
गाएर सुनाइदिनुहोस् न त।
सयो थुङ्गा मलाई एउटा एउटै माला नेपाली, सर्वभूमि फैलिएका मेची महाकाली, प्राकृतिक कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले अखण्ड। अलि त्यस्तै छ।
त्यस्तै छ। उहाँलाई यो अवस्था तपाईँ दर्शक महानुभावहरूलाई म छोडिदिन्छु कि शिक्षकज्यूको कुन अवस्था छन् भन्ने तपाईँहरूले थाहा हुँदैन। यहाँका शिक्षकज्यूसँगै सोध्नुपर्ने हुन्छ। तपाईँलाई स्वागत छ म्याडम। तपाईँको शुभ नाम?
सुजीता कुमारी देवी।
देवी। यो कति कक्षा कोठा छ?
3 क्लास।
3 क्लास। हामीले आउँदाखेरि यो हेर्नुहोस्, बालबालिकाहरूको जनसङ्ख्या हेर्न सक्नुहुन्छ कि कति छ। तपाईँ कति कक्षासम्म पढाउनुहुन्छ?
3 क्लास तक।
कुन विषय पढाउनुहुन्छ?
एही में लिखाई बोलाई पढ़ाई ये है, यही विषय में एक घंटे में।
कक्षा 3 में कै विषय है?
4 गो विषय है ना, एगो में ओमे ज्वाइन करके 5 गो विषय।
पाँच गो विषय के नाम कहू त।
नेपाली है, इंग्लिश है, विज्ञान है, सामाजिक सेरो फेरे वही में बोला।
सेरोफेरो।
जी।
विज्ञान के इंग्लिश में कथी कहै छै?
विज्ञान के इंग्लिश में साइंस कहै छै।
साइंस के। यो सोसल के नेपाली में कथी कहै छै?
सामाजिक।
सामाजिक कहै छै। नेपाल में कै गो प्रदेश है?
नेपाल में 7 गो।
7 गो प्रदेश। 7 गो प्रदेश के नाम कहू त।
सातों प्रदेश नेपाल प्रदेश है, मधेश प्रदेश है।
नेपाल प्रदेश है, मधेश।
नेपाल ना मधेश प्रदेश है, लुम्बिनी है, बागमती है, गंडकी है।
और मधेश प्रदेश के राजधानी कहाँ है?
एगो।
मधेस प्रदेशके राजधानी काठमाडौँ है।
जी, काठमाडौँ। उहाँले भन्नुभयो कि मधेस प्रदेशको राजधानी काठमाडौँ हो। दर्शकवृन्द, तपाईँहरू उहाँलाई के भन्नुहुन्छ, यो हाम्रो तपाईँमाथि जिज्ञासा छ। हामीलाई अनर्गल कुरा गर्नेहरूलाई म भन्न चाहन्छु कि आज शिक्षाको अवस्था कस्तो छ भने उहाँहरूसँग बुझिदिनु पर्ने हुन्छ कि नेपालको राजधानी कहाँ छ म्याडम?
नेपालको राजधानी काठमाडौँ हो।
काठमाडौँ। साँच्चीकै फरक पनि ठाउँमा छ तपाईँको अनुसारले भन्नुहोस् न।
फरक पनि छैन।
छैन। उहाँलाई राम्रोसँग कि नेपालको राजधानी काठमाडौँ नै हो भनेर पनि उहाँलाई राम्रोसँग थाहा छैन। हजुर, ठिक छ।
ठिक छ।
उहाँलाई हेर्नुहोस् कति डराइसक्नु भएको छ। बालबालिकाहरूलाई के पढाउँदै हुनुहुन्छ? म बालबालिकासँग सोधौँ, कति कक्षामा पढेछ बुवा?
3 में।
3 में। विद्यालयको नाम के छ?
श्री प्राथमिक विद्यालय राम बिर्ताटोला रामनगर 5।
तोर नाम के भेलै?
शिवम कुमार।
शिवम के स्पेलिङ बोला त।
SHIVAM।
प्रधानाध्यापकको नाम के भेलै?
प्रताप
हेडमास्टरके नाम के भेलै?
लाल बाबू।
लालबाबु कथी?
राय।
राय। कति कति पढाबै छथिन म्याडम जी सब?
किताब में कथी होती संडे मंडे जनवरी फरवरी।
एक सालमे कै गो महीना होइ छै?
12।
12 गो महीनाके नाम याद हो?
वैशाख जेठ असार साउन भादो आसिन कार्तिक अगहन पुस माघ फागुन चैत बैशाख।
चैत। जनवरी फरवरी?
जनवरी फरवरी मार्च अप्रिल मई जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर।
दिसम्बर। कथी नाम हो बुवा?
सूरज कुमार ठाकुर।
घर कहाँ भेल?
बिरता टोला।
बिरता टोला। कै कक्षामा पढै छ?
3 में।
3 में। सन्डे के स्पेलिङ आबै?
S।
बोला त।
SUNDAY।
Sunday. जिल्लामे छ, यो जिल्लाको नाम के छ?
नेपाल।
नेपाल। यो बालबालिकालाई सोध्नुपर्ने हो कि जुन जिल्लामा छ यो जिल्लाको नाम नेपाल छ। दर्शकवृन्द, अर्को कक्षामा आउनुहोस् कि बालबालिकाहरूसँग अब कति सोध्ने, उहाँहरूलाई के थाहा छ भने तपाईँहरूमाथि नै हामी जिज्ञासा छोडिदिन्छौँ। कति कक्षा कोठा छ कि हामीले भन्नै पर्दैन, यहाँका अवस्था कस्तो भने तपाईँहरू पनि बुझ्नुपर्ने हुन्छ कि। बस बस, के नाम छ तपाईँको? शुभ नाम?
रविना कुमारी पासवान।
यहाँ विगत कति वर्षदेखि पढाइराख्नु भएको?
2.5 महिनादेखि।
2.5 महिनादेखि। यहाँ तपाईँ कुन कोटाबाट आउनुभएको?
यो गाउँपालिकाबाट।
गाउँपालिकाबाट। गाउँपालिकाबाट कसरी नियुक्ति भयो तपाईँको?
त्यो 13 जना फर्म भरेको थियो अनि इक्जाम सबै थोक भयो अनि पास भएर आएको।
पास भएर आउनुभयो। यहाँ बालबालिकाहरूको जुन पढाइ लेखाइ छ यो कस्तो अवस्थामा छ?
धेरै कमजोर थियो म आउँदाखेरि, धेरै कमजोर, धेरै कमजोर।
तपाईँ के सुधार गर्नुभयो पढाइ लेखाइमा?
अहिले त म अहिले एबिसिडी आइरहेको थिएन, अहिले एबिसिडीदेखि नै सुरुवात गरेछु। एपिपिएलई सन्डे मन्डेहरू सबै सिकाइरहेछु।
सबै सिकाइरहेको हुनुहुन्छ।
5 क्लासको विद्यार्थीको आउँदैन एपिपिएलई सन्डे मन्डे।
यो कति कक्षा कोठा छ?
2 क्लास।
2 क्लास छ।
हजुर।
यो बालबालिकाहरूको जनसङ्ख्या पनि थोरै छ, यसको
सबै खाजा खाएर भागिहाल्छ।
भागिहाल्छ, त्यसलाई रोक्ने काम तपाईँहरूको छ कि छैन?
छ।
छ भने त किन आए रोक्नु भएन तपाईँले?
हामीहरू खाजा खान गएको थियो, त्यसो भएर भाग्यो।
यो हामीले भन्न चाहन्छु कि यो पूर्वाधारको कारणले बालबालिका एउटा पनि रुक्दैन, किनकि यहाँ त खुला खुला छन्। यहाँका जनप्रतिनिधिहरूलाई यो विषयमा जानकारी छ कि छैन? यहाँको वडा अध्यक्षलाई जानकारी छ कि छैन? यहाँका मेयरज्यूलाई जानकारी छ कि छैन? यहाँका हरेक जनप्रतिनिधिहरूलाई यो विषयमा जानकारी छैन भने हामी जानकारी दिन चाहन्छौँ उहाँहरूलाई कि यो अवस्था कस्तो खालको छ भने तपाईँहरू बुझ्नुपर्ने हुन्छ कि बालबालिकाहरूसँग किन यस्तो खालको विभेद भइरहेछन्। यी विषयमा हामी पटक पटक रिपोर्टिङ गरिरहेछौँ। बालबालिकाहरूको शिक्षा किन खराब गरिराख्नु भएको छ? यो बालबालिकाहरू हाम्रो देशका भविष्य हुन्, उहाँहरूसँग यस्तो खालको विभेद नगरिदिनुहोस्। हामी आग्रह गर्न चाहन्छु हरेक जनप्रतिनिधिहरूलाई, किनकि यहाँ शिक्षा नै देशको लागि उन्नति हुन्छ, तर हाम्रो देशमा शिक्षा उन्नति हुँदैन, राजनैतिक उन्नति हुन्छ। हाम्रो देशमा यस्तो खालको अवस्था छन् कि के भन्नुपर्ने हुन्छ। यो कहानी हामीले सुन्नै पर्ने हुन्छ कि बालबालिकाहरूको अवस्था बुझ्नै पर्ने हुन्छ, किनकि बालबालिकाहरूको देखभाल गर्ने कोही पनि हुँदैन। यी गरिबका छोराछोरीहरूलाई कसले बुझ्दिने हो? उहाँहरूको आवाज कसले बोल्दिने हो? हामी बोल्यो भने हामी माथि आक्रमण हुन्छ, तर यी बालबालिकाहरूको भविष्यमाथि खेलवाड हुँदाखेरि कसले चुप हुन्छ? तर जनप्रतिनिधिहरूलाई मतलब हुँदैन। यहाँका के म्याडमजीसँग तपाईँलाई स्वागत छ। म्याडम, तपाईँको शुभ नाम?
रीता यादव।
रीता यादव। कति वर्षदेखि यहाँ पढाइराख्नु भएको?
11 वर्षदेखि।
11 वर्षदेखि।
यहाँका कुन कुन विषय पढाउनुहुन्छ तपाईँ?
म त सबै विषय पढाइछु।
सबै विषय पढाइदिनुहुन्छ?
नेपाली, गणित।
नेपाली, गणित, अझै?
सामाजिक।
गणितमा के के पढाउनुहुन्छ तपाईँ?
जोड घटाउ, गुणा भाग।
गुणा भाग। स्वास्थ्यमा के पढाउनुहुन्छ?
स्वास्थ्यको बारेमा।
स्वास्थ्यको बारेमा हैन?
बच्चा सबके त अभी सर सिखेबे करै छियै न कि अभी त बच्चा है, कोनो बड़का त न हो गेल है।
कितना कक्षा कोठा है?
एक कक्षा कोठा है।
अहाँ 5 तकले पढ़ाबै छी है न? अहाँ 11 साल से पढ़ा रहल छी।
तऽ यहाँ के तऽ बच्चो में न कमी कमजोरी है, विद्यार्थी के तऽ गार्जियन भी न पठबै छै समय से।
एहि विषय में अहाँ सबके की कहनाम छै?
अब हमनी के कहनाम है कि हमनी के बच्चा के सिखाबे के पड़लै कि
कि अहाँ इमा के
केना आगा मुँहे बढ़तै।
यहाँ के बाल बालिका सबके पढ़ाई लिखाई एकदम अच्छा से होइत है कि अहाँ सबके भी कमी कमजोरी है?
हमरो सबके कमी कुछ कमजोरी है।
कथी कथी कमी कमजोरी? शिक्षा में कमी कमजोरी कि वातावरण में कमी कमजोरी कि व्यवस्थापन में कमी कमजोरी है?
अब व्यवस्थापनों में कमी कमजोरी, यहाँ के व्यवस्थापन बहुत लूज है कि
अहाँ से कुछ प्रश्न से पूछू, अहाँ के कुछ प्रश्न पूछू।
कथी प्रश्न पूछू?
नेपाल के प्रधानमंत्री कौन छै?
नेपाल के प्रधानमंत्री।
नेपाल के राजधानी कहाँ छै?
काठमाडौँ।
काठमाडौँ। मध्य प्रदेश के?
जनकपुर।
जनकपुर छै। सर्लाही जिला के सदरमुकाम?
मलंगमा।
मलंगमा। यी विषय सबमे बालबालिका सबके थाहा है कि नहीं?
थाहा त है, पूछल न जाओ बच्चा सबसे।
कथी नाम भेलो बौआ?
प्रिंस कुमार ठाकुर।
कै कक्षा में पढ़ै छै?
1 में।
1 में पढ़ै छै। 4 गुणे 4 कितना होतै?
8।
8 होतै। 4 गुणे 4 8 हुन्छ। यो बालबालिकाको एउटा प्रश्न छ। यो बालबालिका कति नाम हो बौआ?
अमिका।
कै क्लासमा पढै छ?
1।
2 गुणे 2 कितना होतै?
8।
8 होतै। 2 गुणे 2 8 हुन्छ, किनकि बालबालिकालाई केही पनि थाहा छैन। यो गरिबको छोरा छन्, गरिबका छोरा छन्, किनकि गरिबको छोरा उहाँको तपाईँको छोराछोरी होला कि नाति पनि हुन्छ?
छोराछोरी छ अहिले।
कहाँ पढिरहेको होला?
काठमाडौँ।
काठमाडौँ। कति कक्षासम्म पढिरहेको होला?
अहिले लड़का इंजीनियरिंग पढिरहेछ र लड़की एचए गरिरहेछ।
उहाँको छोराछोरी त्यही काठमाडौँमा पढिरहेका छन्। उहाँले आफ्नो छोराछोरीलाई कहिले पनि सरकारी विद्यालयमा, उहाँको छोराछोरी पुरै प्राइभेट स्कुलमाबाट पढेर आउनुभएको होला, तर यी बालबालिकाहरूसँग पैसा छैन, यिनीहरू यही विद्यालयमा पढ्छन्। जसरी भए पनि यसै विद्यालयको गोबर गणेश बनेर बस्छ। यो शिशु कक्षा कोठा छ। बालबालिकाको कक्षा कोठामा आज यो हेर्नुहोस् कि बालबालिकाहरूको कक्षा कोठामा कस्तो खालको अवस्था छन्। यहाँको बालबालिकाहरू कस्तो ज्ञान पाउँदै होला, कस्तो सिकाइ पाउँदै होला, तर यस विषयमा अहिलेसम्मको कुनै जनप्रतिनिधिहरूलाई यो विषयमा जानकारी पनि हुँदैन, किनकि उहाँलाई किन जानकारी हुनु पर्यो? उहाँलाई राजनीतिकबाट सरोकार छ, यो उहाँलाई यो विषयबाट सरोकार हुँदैन, उहाँलाई यो बालबालिकाको भविष्यबाट केही मतलब हुँदैन, किनकि उहाँहरूको आफ्नो राजनीतिकबाट स्वार्थ छ। त्यही भएर स्वार्थबाट पैसा आउँछ, त्यसबाट उहाँहरू आफ्नो कर्तव्य निर्वाह गर्नबाट चुकेको हुन्छ। केही हामी जानकारी लौँ, बालबालिकाहरूसँग के सोध्नुपर्ने हुन्छ, आउनु शिक्षकजीबाट सोधौँ। तपाईँलाई स्वागत छ म्याडम।
तपाईँले पनि स्वागत छ।
तपाईँको शुभ नाम?
चन्दा देवी यादव हो।
यहाँ कति वर्षदेखि पढाइराख्नु भएको छ?
यहाँ 17 वर्षदेखि।
17 वर्षदेखि। 17 वर्षदेखि पढाइरहँदाखेरि यो विद्यालयको अवस्था यस्तै किन छ?
त्यो त यहाँको व्यवस्थापन समितिमा निर्भर पर्छ, कस्तो राख्नुपर्छ।
कस्तो राख्नुपर्छ यहाँका व्यवस्थापनमाथि नै निर्भर छ। तर तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? यो विषयमा यस्तो खालको खुला वातावरण छ, यहाँ कुनै पनि शिक्षाको लागि कुनै सहयोगहरू पनि भइरहेको छैन। यस विषयमा तपाईँहरू कहिले भन्नुभएको छ कि छैन?
सर, म के भन्न सक्छु, म बाहिरको मान्छे।
कहाँ घर छ तपाईँ?
खैरवा।
खैरवा।
है, यहीँको मान्छेहरूको माथि भर पर्छ यो व्यवस्थापन समितिको वार्ड अध्यक्षको भरमा यो चल्छ। म बाहिरबाट आउँछु, के भन्न सक्छु।
यो कतिसम्म तपाईँ पढाउनुहुन्छ?
ए, म विद्यार्थीहरूलाई
कति कक्षासम्म?
यही 2-3 कक्षासम्म।
2-3 कक्षासम्म मात्र पढाइदिनुहुन्छ? योभन्दा पनि अगाडि पढाउनुहुन्छ? अब कुन कुन विषय पढाउनुहुन्छ?
नेपाली, विज्ञान, सामाजिक।
सामाजिक। सामाजिकमा के के सिकाइ गराउनुहुन्छ बालबालिकालाई?
समाजमा घटिरहेको घटनाहरू बारेमा जानकारी दिन्छु।
उहाँको अवस्थाबाट यो ध्यान हुन्छ कि यो दर्शकवृन्द तपाईँहरू हामीले बुझ्न पर्ने सक्नुहुन्छ कि उहाँहरू कुन अवस्थाका हुन्छन्, कुन योग्यताबाट हुनुहुन्छ, कति पढे लेखेका हुनुहुन्छ। यो बालबालिकाहरूको कुरा बुझ्न पर्नुहुन्छ। यो बालबालिकालाई यति गर्मीमा पनि एउटा पङ्खाको सुविधा छैन। यो कोठाभित्र हेर्न सक्नुहुन्छ, कुनै पनि कक्षा कोठामा पङ्खाको सुविधा छैन। हामी पसिनाबाट हाम्रो लुगा भिजिसकेका छन्, तर बालबालिकाहरू कुन अवस्थामा होलान्? यो विषय यहाँका जनप्रतिनिधिहरूलाई यो ध्यान जाओस्, हामी यही भन्न चाहन्छु। किनकि उहाँहरूको सबैको कर्तव्य छ कि गरिबको छोराछोरीहरू राम्रोसँग पढोस्, सबैले शिक्षाको हासिल पाओस्। हामी शिक्षाको मुद्दा बोकेका छौँ, हामी यो विषयमा रिपोर्टिङ पटक पटक गरिरहेछौँ, किनकि गरिबको छोराछोरीसँग, गरिबको छोरा छु, कुनै हामी अमिरको होइन। त्यस विषयमा हाम्रो आवाज छ, किनकि कसैसँग यो शिक्षाबाट कसैले वञ्चित नहोस्। यिनीहरू भविष्यमा केही बन्न सक्छन्, देशको लागि सेवा गर्न सक्छ, समाजको सेवा गर्न सक्छ, तर यिनीहरू नपढे लेखेको भए एउटा दृश्य हेराउँदैछौँ कि यो प्रधान अध्यापकज्यूको कार्यालय छन्, अफिस, बस्ने ठाउँहरू, शिक्षकहरूको बस्ने ठाउँहरू। यो हेर्नुहोस्, ग्रिन कार्पेट छ, यो पानीको सुविधा छ, माथि पङ्खा छ, सबै सुविधाहरू छन्। एउटा होइन दुईवटा पङ्खाको छन्, सबै नाम लिस्टहरू लेखेका छन्। तर यहाँ बालबालिकाहरूको अवस्था पनि केही पनि सुधार हुँदैन। यहाँ हेर्नुहोस्, यो कक्षा कोठाहरूको अवस्था हेर्नुहोस्, यो कति किताबहरू सबै यहाँ राखेका छन्, केही पनि सुविधा छैन। यो विद्यालयमा कस्तो शिक्षा पाउँछन्? विद्यार्थीको मनोबल भनेको यही तल्लो स्तरबाटै नै बढ्छन्। यिनीहरू राम्रो पढाइ लेखाइ गरेको हुन्छ भने माथि गएर कुनै राम्रो काम गर्न पाइन्छ र देशको लागि सेवा गर्न पाइन्छ। तर जुन विद्यार्थीको मनोबल तलबाट खस्छ भने उसले अगाडि कसरी बढ्न सक्छन्? मनोबल बढाउनु पर्ने हुन्छ। हाम्रो देशमा यस्तो पनि शिक्षकहरू हुन्छ जसले विद्यार्थीहरूको गरिबबाट यति विभेदहरू गर्नुहुन्छ कि कापी किताब हुँदैन एउटा बालकसँग, त्यो उसको गलामा मार्करबाट लेखेर पठाइदिनु भएको थियो। यस्तो खालको विवादहरू जुन हामी कतिवटा विद्यालयहरूमा गयो, कतिवटा विद्यालयहरूमा कि खाजामा पनि किराहरू हुन्छन्, त्यो खाजा पनि राम्रो हुँदैन। बालबालिकाहरू कस्तो मानसिकता हुन्छ, कस्तो व्यवहार हुन्छ, यस विषयमा सरकारहरूलाई ध्यान जाओस्, हामी यही